यसरी सफा गर्ने कामहरू गर्नुपर्छ भनेको यहाँ समाप्त भएको जानकारी गराउँछु। टायरमा देखियो होइन, त्यो ड्रम अहिले भर्खर त्यहाँनिर
आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
यसरी पानी जमेको छ भने सन्देश शिक्षा हो क्या हामीले दिने भनेको, भ्याइँदैन।
मेरो होइन।
अब यसलाई चाहिँ
म त ड्याङ्गो लागेर काबु ड्याङ्गो लागेर 2 दिन हस्पिटलसम्म
ए भान्जी हो, यसलाई यसरी
काबु भएको म
है, निकै चर्को बनाउने रहेछ।
दिनसम्म उहाँ
फेरि यसरी राख्दा पनि यहाँ माथि फेरि जान्छ।
अनि यसपालि चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ?
यसपालि त अस्ति माइकिङ गरेदेखि धेरै नै।
तपाईँको घरको वरिपरि जमेको पानी छैन? तपाईँ त सचेत हुनुभयो, छिमेकीलाई पनि गराउनुपर्छ है।
कति
यो च्याउभित्र पनि होला हौ लार्भा।
यो चिया खाने कपमा सब पुरै रहेछ नि त यहाँ।
स्थानीयले हेर्नु, यो चिया खाने कपमा, चिया खाने कप हो कि रक्सी खाने कप हो, जे होस् कपमा पनि यसरी पानी जमेको छ। यो देखाउनु यहाँ स्थानीयले हेर्नुपर्छ यो त।
लार्भा यस्तो हुन्छ है।
यता आउनु त को छ स्थानीय? यता आउनु त यहाँ डेङ्गुको लार्भा। यसो यसो चलिरहेको।
त्यसैबाट त मच्छर बन्ने।
मच्छरको बच्चा हो यो, होइन? डेङ्गु त लार्भा, मच्छरको नाम डेङ्गु हो क्या। दुई दुई दिनमा है, दुई दुई दिनमा
फालिराख्नु, जे होस् पानी फालिराख्नु।
के छ? कहाँ हिँडेको? रमाइलो? रमाइलो गर्नुपर्छ। किन छोड्नु? त्यो कुरा नगरेर, जहिले त्यही कुरा मात्रै कति गरिराख्नु, अरू यहाँ त हेर्नु। कति त्यही कुरा गरिराख्ने, यो हेर्नु ल। दुई दुई दिनमा हेर्नु।
चौतारी नै यही छ क्या नि।
यिनीहरूमा हेऱ्यौ छैन?
यता हो मिटर, यता उहाँहरूकै हो।
त्यो पानी चुहिराखेको छ।
अरे यो त ठुलो।
यताबाट गएको।
यो खोल्नु त यो त यस्तो कसले गर्यो यो? यस्तो गर्नु पाइँदैन यो मिटर बिना।
मिटर यहाँ छ।
त्यो मिटर बिना खाइरहेको छ।
यताबाट घुमेर आएको। यो मिटर हो, यो मेन लाइनको पाइप यता घुमेर आएको।
ए, के पो हो?
घुमेर आएको हो, तर घाटा चाहिँ तपाईँहरूलाई छ। पानी उताबाट चुहिरहेछ।
ए।
दिनमा एक कार्टुन चाउचाउ बेच्नुभयो भने नाफा चाहिँ यहाँबाट जाँदो रहेछ। यहाँ हेर्नु यहाँबाट जान्छ नाफा, अनि यहाँबाट गइरहेछ।
ए खै
यो फेर्नुहोस्।
गइरहेछ है। ए अहिले त ठिकै छ होइन, भोलि पर्सि अहिले त
लगाएर बनाएको।
एकदम राम्रो गर्नुभयो। देखाउँदा चाहिँ यसो हेर्दा झलक हेर्दा कस्तो हेर्दा ठिक छ एकदम। तर पानी चुहिनु चाहिँ भएन।
हजुर ल, आज चाहिँ हाम्रो सरसफाइ अभियानमा सबैजना हिँड्नु भएको छ भने
पानी त यहाँबाट आउने, यहाँबाट आउने र पर्खेर जाने होला।
मान्छेले टिपिसकेपछि जान्छ।
ए यहाँ लार्भा थुप्रो छ।
यो नछेडेर हो खास गरी।
यो सबै त चलिराखेको हो।
चल्दैछ।
त्यस्तो त्यस्तो गर्छ।
यो त एकदम दुश्मनै हो।
जिउँदैछ भने चाहिँ एउटा प्लास्टिकमा प्याक गरेर लैजाउँ, हाम्रो घरतिर पनि लैजाउँ र।
पार्न लानुपर्छ त्यसो।
मान्छेलाई थाहा हुँदैन हो।
हुने सबैजना साथै स्थानीयहरू पनि आउनु होला, दिदीबहिनीहरू यसो तलतिर बसिराख्ने हाम्रो छैन, सबैजना आउँदा यता यता आउनु भने उभो यता जाँदैन। यता उभो, यो साइडमा
घामले होइन, घामले
माखुन्जी त्यो सबैजना यता लिएर आउँदा भयो, अब छोडो। तपाईँहरू ल सबैलाई हार्दिक नमस्कार छ र हार्दिक धन्यवाद पनि। हामी प्रत्येक सफाबार, बिहिबारलाई हामीले सफाबार भन्छौँ। प्रत्येक सफाबार चाहिँ हामीले चाहिँ फोहोरहरू सङ्कलन गर्ने, सडकका पेटीतिर, ड्रेनतिर खसरल्लै फालिएका प्लास्टिक, सिसा र कपडाको फोहोरहरू सङ्कलन गर्दै हिँडिरहेका हुन्छौँ। र अस्तिको हप्तादेखि चाहिँ हामीले त्यसलाई चेन्ज गरेर डेङ्गुको लार्भा चाहिँ खोजेर नष्ट गर्ने अभियान चलाइरहेका छौँ। र आज हामी धरान 8 को हिमाली सामुदायिक वन उपभोक्ता समितिको चाहिँ अफिसदेखि यहाँसम्म बर्मीफल चोक भन्दो रहेछ, शहीद रत्न मार्गसम्म चाहिँ नि आएको छौँ। र बाटोमा हामीले पोहोरको जस्तो यहाँ चाहिँ देखिएन त्यति साह्रो, तर देख्दै देखिएन, भेट्दै भेटिएन भन्ने भएन होइन। ठाउँ ठाउँमा हामीले चाहिँ ड्रमहरूमा लामखुट्टेको लार्भा, जसलाई हामीले डेङ्गुको लार्भा पनि भनेर चिन्यौँ, पोहोर है, पोहोर हामीले भोग्यौँ नि, थुप्रो भोग्यौँ। त्यसले गर्दाखेरि त्यो खालको स्थिति देखियो र पानी जमेको ठाउँहरूलाई चाहिँ सफा गर्ने कामहरू गर्नुपर्छ भन्ने हामीले चाहिँ सन्देश दिइराख्नुपर्छ, दिइराखेका छौँ। त्यो चिज अब चाहिँ हेर्दै आउँदाखेरि चिया खाने कपमा पनि थुप्रै देखियो, टायरमा देखियो होइन। त्यो ड्रम अहिले भर्खर त्यहाँनिर पानी गोप्टाइयो कि क्या हो, त्यस्ता ड्रमहरूमा चाहिँ हामीले कपडा र प्लास्टिकले छोप्यौँ भने, राम्रोसँग छोप्यौँ भने लामखुट्टे पसेर त्यसले फुल पार्दैन है, अन्डा पार्दैन र लार्भा त्यहाँबाट चाहिँ निस्किँदैन र लार्भा नभइसकेपछि लामखुट्टे आउने कुरो भएन। त्यो चाहिँ विज्ञानले भनेको कुरा हो है। त्यसले गर्दाखेरि सर्च एन्ड डिस्ट्रोय, खोज्ने र नष्ट गर्ने काम हप्तामा दुईचोटि, म त भन्छु 2 दिनमा एकचोटि चाहिँ यहाँहरूले आफ्नो घर वरिपरि र टोल छिमेकमा त्यति मात्रै गरिदिनु भयो भने चाहिँ लामखुट्टे उत्पन्न हुँदैन र लामखुट्टेबाट टोकेर जुन हामी छलिन्छौँ, सिकिस्त बिरामी हुन्छौँ, त्यो दुर्दशादेखि हामी बच्न सक्छौँ। त्यो रोकथामको उपाय अपनाऊ भनेर चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ है। अब दिनभरि घुमिनु भ्याइँदैन, त्यो एउटा सन्देशमूलक होइन, प्रचारमूलक र ज्ञानमूलक चाहिँ तपाईँको एउटा साङ्केतिक अभियान हो र मिडियाकर्मी साथीहरूले यसलाई चाहिँ व्यापक बनाइदिनुपर्छ। यो जनहितमा गरिने अभियान हो। अब यो दिनभरि कुदेर साध्य हुँदैन होइन, तर यो सन्देशलाई देखेर यसलाई बुझेर हामीले आफ्नो घर टोलमा आफैले होइन, आफ्नै घर वरिपरि सबैले गऱ्यौँ भने, त्यो चेतना फैलियो भने लामखुट्टेले टोकेर बिराम जुन किसिमले पोहोर परार हामी भयौँ, त्यस्तो किसिमको दिन फेरि आउने छैन। त्यसका लागि चाहिँ हामी यहाँनिर सक्रिय रूपमा उपस्थित हुनुपर्छ, सहभागी बन्नुपर्छ भन्ने अनुरोध। सबैजना धन्यवाद दिन चाहन्छु। हामीले धरानलाई होइन सफा सुग्घर स्वच्छ स्वस्थ हराभरा बनाउनु पर्दछ। त्यसका लागि नगर प्रमुखले मात्रै कोसिस गरेर, कार्यपालिकाका सदस्यले मात्रै कोसिस गरेर, नगर प्रहरी र स्वास्थ्य महाशाखा, वातावरण महाशाखाले मात्रै कोसिस गरेर हुँदैन। त्यसका लागि हामी सबैजना जिम्मेवार नागरिकको रूपमा भूमिका हाम्रो रहनुपर्छ। यो तलबाट आउँदाखेरि यहाँ फोहोर मैला त्यति देखिएन हैन, जति पहिला पहिला देखिन्थ्यो। अहिले धेरै चेतनाको विकास भएको छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। नत्र भने यतै हेऱ्यो प्लास्टिकको फुल, उता हेऱ्यो बोतल लडिराखेको, उता हेऱ्यो सिसाको टुक्रा, उता हेऱ्यो बोतल फुटिराखेको स्थिति पहिला पहिला धरानमा हुन्थ्यो भने अहिले त्यो सुधार भएको छ है। हाम्रो धरानलाई हामीले नै बनाउने हो, अरूले बनाइदिँदैन है। त्यसले गर्दाखेरि हामी सबै मिलेर चाहिँ नि सरसफाइदेखि लिएर लागु औषध दुर्व्यसन है, मुक्त सहर बनाउनेदेखि लिएर होइन, विभिन्न विकृति विसङ्गति मुक्त सहर बनाउनेदेखि लिएर यसलाई चाहिँ हामीले स्वच्छ र स्वस्थ लिइरहेको छ धेरै लामो समयदेखि। र त्यो हाम्रो श्रमदानको अभियानले अन्यत्र पनि थुप्रै अनुसरण गरेर अहिले हाम्रो गर्जो टार्ने होइन, विकासका कामहरू गर्ने कामहरू भइरहेको छ। त्यसमा पनि हामी सबैजना जुट्नुपर्छ। प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ। श्रमबार हामीले चाहिँ श्रमदान गरिरहेको ठाउँमा तपाईँहरू पनि यहाँबाट आउनुपर्छ। एक घर एक श्रमदाताको नीति हामी अप्नाउँछौँ। अब यो आगामी आर्थिक वर्षदेखि है हामी ड्रेनहरू पनि श्रमदानबाट बनाउँछौँ होइन। सिमेन्ट बालुवा किन्छौँ, ढुङ्गा हाम्रो खोलाको छँदैछ ल्याउने। अहिले हामीले जुन वृक्षारोपण, खानेपानी यो गरिराखेका छौँ, अब यसलाई हामीले चाहिँ डोर डोरमा वडा वडामा गएर ड्रेनहरू बनाउने काममा पनि हामी जुट्छौँ। यसरी चाहिँ हामीले हजारौँको सङ्ख्यामा बाहिर निस्केर विकास गऱ्यौँ भने है, त्यो ठेक्का दियो, ठेकदारले दुई चारजना होइन कामदार ल्याउँछ, यहाँदेखि त्यहाँसम्म लाउँछ, त्यहाँदेखि त्यहाँसम्म लाउँछ। 1000 जना निस्क्यो भने यहाँदेखि तल हिमाली जस्तो के अरे वन सामुदायसम्म एकै दिनमा। त्यति धेरै शक्ति हुन्छ तपाईँ हाम्रो दुईटा हात। त्यो हातहरू जोडेर अब हामीले चाहिँ त्यस्ता पूर्वाधार जोड्ने है कामहरू हामीले गरिरहेकै छौँ। साथै अब चाहिँ त्यसलाई बाटो निर्माणमा पनि हाम्रो श्रम हुनेछ यो आउँदो आर्थिक वर्षमा भन्ने कुरा पनि म एक अग्रिम जानकारी पनि गराउन चाहन्छु। हामी सबै मिलौँ है, मिलेर चाहिँ नै मैले भने अघि नै है सबै कुरा समस्याहरू जुन छ ती समस्याहरूलाई तपाईँको चाहिँ नै समाधान गर्ने सामूहिक प्रयास गर्नुपर्छ र त्यो खालको सहर धरान बनेको छ र बनाउनु पर्छ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु यो समयको लागि, सहभागिताको लागि होइन, र यो जनचेतना फैलाउने अभियानका लागि। र यति भनौँ आज र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो स्वास्थ्य महाशाखाका उमेश मेहता लगायतका कर्मचारीहरूलाई, वातावरण महाशाखाका भेषराज घिमिरे लगायतका कर्मचारीहरूलाई र हाम्रो चाहिँ नगर प्रहरीबाट चाहिँ सुरेश मगरातीको नेतृत्वमा आउनुहुने नगर प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु म आज होइन। सधैँ सधैँ अभियन्तालाई मात्रै धन्यवाद दिएर हुँदैन, हाम्रा विभिन्न शाखा महाशाखाहरूबाट चाहिँ नगरको विकासका लागि कर्मचारी भए तापनि यहाँहरूले ओभर टाइम पनि कहिलेकाहीँ गरिराख्नु परेको छ होइन। नगर प्रमुखै ओभर टाइम गर्ने परेपछि त्यस्तै हुन्छ होइन, त्यो छ। र उहाँहरूलाई पनि धन्यवाद छ र अभियानमा जोडेर आउनुहुने अभियन्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र स्थानीय दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सम्पूर्णलाई पनि हार्दिक धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो सर्च एन्ड डिस्ट्रोय सन्देशमूलक, ज्ञानमूलक, प्रचारमूलक कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। तपाईँहरू त्यहीँ बस्नु, अब यताबाट म त्यहाँ आउँछु, एउटा फोटो खिच्छौँ है त।